हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा। र आज चाहिँ हामी यत्तिकै ड्रेस सेस लगाएर चिटिक्क किन परेको भन्दाखेरि त्यत्तिकै हामी फोटो खिच्नलाई, टिकटक बनाउनलाई। टिकटकहरूमा भिडियो आउँछ, हेर्नुहोला। मेरो नाम सुस्मिता नै छ, सर्च गरेर पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। र यहाँ बाबु र म पुरा
नमस्ते गर्ने।
पुरा चिटिक्क परेर हामी फोटोसोटो खिचेर अब सकियो पनि, अब तल जान लाग्यो। अब हामी एकछिन बाहिर घुम्छौँ पनि होला आज। र आज मेरो नेपाल हिजो पनि लास्ट डे भनिरहेको थिएँ, आज पनि लास्ट डे नै हो मेरो नेपाल।
फाइनल
अब फाइनल लास्ट डे भरे बेलुका म जाँदैछु साथीहरू। अब हेरौँ के के हुन्छ, एयरपोर्टसम्मको भिडियो आउँछ सायद। बाई बाई साथीहरू। अब लाग्ने बेला भयो, सिन्दुर लगाउँदै हुनुहुन्छ, के अरे टिका लगाइदिँदै हुनुहुन्छ दिदीले। Welcome गर्न आमालाई।
यस्तो लामो लाइन्छ है।
थोरै भयो।
ल, एकचोटि
यो त के जितेर आए जस्तो हुन्छ फेरि।
राम्रो त नि, अरूले लाउँछ नि।
बस बस बस।
ए दुईचोटि त लगायो जम्मा नि, तिनचोटि त लाउनु पऱ्यो नि।
ए
ल दामी भयो, लगाइदिएन।
मैले लगाइदिने हो।
धेरै हुन्छ बाबु, एकचोटि मात्रै लगाइदिए ल,
ए एकचोटि एकचोटि त लाउनु त ला।
यसरी लगाइदिए। ए आउँदा टिका लाउनु पनि सिकाउनुपर्छ गाइज।
अब उसलाई त
ल ल
उसलाई नि जाने बेलामा लगाइदिनु पर्ने होला नि। यतातिर आएको छ कि छैन?
छ छ पिर छ आफ्नो आफ्नै।
ल
यिनीहरू त रुँदा नि रुँदैन, म विदेश जाने र अनि के हो त गाइज, यस्तो छ बिदाई कार्यक्रम।
किन रुन्छ?
तपाईँ कति महिनाको महिना महिना गइराख्नुहुन्छ होइन?
महिना महिनामा आउने जाने गइरह्यो भने त्यस्तो फिल हुन्छ। खोइ त खादा बाबु। ल ल ल साथीहरू, अब एयरपोर्ट पुगेर भेट्छौँ है त।
रो
अलिअलि एयरपोर्टको बाहिरको सिन पनि अस्ति पनि खिचेको थियो, तर अहिले पनि अझै राम्रो भयो भने अगाडि बसेर। ल साथीहरू, हामी चाहिँ ट्याक्सी चढ्न लागिरहेछौँ। छोड्न जाने मान्छेहरू यता बसिरहेको छ अँध्यारोमा। ट्याक्सी आयो, अब एयरपोर्टतिर भेटौँला है त।
बन्द गर्नु त दाइ, यो कपिराइट हुन्छ फेरि च्यानलमा।
पशुपति क्षेत्र हो,
त्यतिखेर नि त्यसो त्यही भुवनले गएर घ्याच्याक्क बसेर त्यो माथि चढ्नु हिँड्दै रहेछ।
हामी चाहिँ जाँदैछौँ एयरपोर्ट।
ए
त्यहाँबाट चाहिँ भोलिपल्ट
पशुपति दर्शन गर्नु सबैजना। यहाँ
त्यस्तो बाँधेर
भुवनलाई नगर भनेको ऊ पनि गइदियो, के गर्ने।
आउन नपाए पनि हजुरहरू आफै मेरो च्यानलमा हेरेर दर्शन गर्नुहोला।
अनि त्यस्तो बाँधे पनि
त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट।
कट गर्दैन बोलेको।
यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छिर्ने गेट हो। नेपाललाई बाई बाई। अब
कति वर्ष हो?
बस एक वर्ष, एक वर्षपछि के भन्न सकिँदैन म त है, चाँडै नै आउँछु, चाँडै नै आउँछ, 2-4 महिनामा पनि आउन सक्छु म त।
एक महिनामा अस्ति त दाइ एक महिनामा आएको भने म त एयरपोर्ट त दिँदिनँ ल।
ए भइहाल्यो नि त, घर गएको जस्तो भइहाल्यो नि त, घर गयो आएको जस्तो पानी परेर
ए उहाँ
त्रिभुवन इन्टरनेसनल एयरपोर्ट,
रुन्थ्यो, अहिले त रुन मन लाग्दैन।
हो र।
कति रुन्थ्यो
यता चाहिँ डोमेस्टिक हो, यो चाहिँ त्रिभुवन।
प्लेन चढ्ने बेलामा रुन्ने, म प्लेन धरान जाने बेला प्लेनबाट नओर्लीसम्म रोइरहेको बाउ बिचरा।
यो अन्तर्राष्ट्रिय ट्राभल भनेर बाबु
ए ल लाइन ऊ त्यहाँ भने के ऊ त्यहाँ के त्रिभुवन अन्तर्राष्ट्रियमा खिच्ने भने के उसले।
त्यही फोटो खिच्न मन छ भन्दै थियो हाम्रो बाबु।
भिडियो आएको फेरि।
ल साथीहरू, नेपालको लागि बाई यता हेर्न, बाई बाई हो आज। मलाई गरे होइन, हजुरहरूलाई गरिरहन्छ यहाँ।
घन्टादेखि भित्र छिराएर लाइन यही हो, यत्रो घन्टा लाइन बस्नुपर्छ बोर्डिङ लिनको लागि। यस्तो छ नेपाल हालत। यहाँ हाम्रो अम्बिका बहिनीलाई भेटियो आज अचानक एयरपोर्टमा जाने बेलामा। शुभ यात्रा।
Thank you.
Air Arabia.
Instructions carefully. Should you require any assistance, please feel free to approach any member of our crew.
अनि झन्डैले त्यहाँ भिसा छैन रे भनेर झन्डै उ गरेको, भिसै छैन भनेर मरेर।
यो चाहिँ हो दुबईको वेटिङ प्लेस। अब हामी यहाँबाट 2 घन्टापछि हिँड्छौँ। अब म त्यहीँ पुगेपछि भेट्छु। यो हो बहराइन इन्टरनेसनल एयरपोर्ट। यहाँ फाइनली साथीहरू, म चाहिँ रुममा आइपुगिसकेको छु एयरपोर्टबाट होइन। बिहानैदेखि हजुरहरूलाई सस्पेन्स लागिरहेको थियो होला, कहाँ गइरहेछ कहाँ गइरहेछ भनेर। म बहराइन आएको हो। पहिला पनि म बहराइनमा बस्थेँ, म छुट्टी गएको थिएँ, त्यही भएर फेरि रिटर्न बहराइनमा आएको हो। र एकदमै थाकी पनि रहेको छु। प्लेनमा खासै मलाई निन्द्रा लाग्दैन, अनि त्यो चिसो तातो मिक्स भएको भएर चाहिँ आवाज पनि चेन्ज भइरहेछ, रुगा लाग्ला जस्तो भएर। नेपालदेखि नै यस्तो भएको, झन् अब यहाँ फेरि मौसम चेन्ज भएर फेरि झन् त्यस्तो होला जस्तो भइरहेछ, रुगा लाग्ला जस्तो। र यति अप्ठ्यारो लागि लागि भिडियो बनाउँदै आएको हो, बोल्न पनि अप्ठ्यारो लागि लागि भिडियो बनाउँदै आएको एयरपोर्टमा पनि। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला र पुरानो हुनुहुन्छ भने पनि सेयर गरिदिनु होला हाम्रो भिडियो। यति भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। अब नेक्स्ट भिडियो बहराइनको फर्स्ट डे, हजुरहरूको युट्युब खोलेदेखि चाहिँ फर्स्ट डे हो आज बहराइन होइन। त्यही भएर अब भोलिदेखि अब कस्तो भिडियो आउँछ हेरौँ होइन। आजको लागि चाहिँ यति नै साथीहरू, बाई बाई।